नमस्ते एभ्रिवान, स्वागत छ आज फेरि एउटा इन्फर्मेटिभ भिडियोमा। र यस भिडियोमा चाहिँ हामीले 31 मार्च 2026 भन्दा अगाडि यस ERP सफ्टवेयरमा के के अपडेट्स गर्नुपर्ने हो, त्यसको स्टेप बाई स्टेप सिकाउनु गइरहेको छु। सो भिडियो स्किप नगरी अन्तिमसम्म हेरिदिनुहोस् होला। अब हामी स्टेप बाई स्टेप जाउँ है। यो लगइन पेजमा त तपाईँहरूलाई थाहा नै छ यो कसरी फिल गर्नुपर्ने छ। तपाईँहरूले लगइन गर्नुहुन्छ, यो खालको पेज स्टिल तपाईँहरूकोमा पपअप आउँदैछ भने that means तपाईँहरूले केही काम गर्नुभएकै छैन है। फर्स्टमै तपाईँहरूको एनसिआइडीहरू भर भन्दैछ, स्टिल तपाईँहरूले भर्नुभएको छैन। र यसलाई कसरी गरिन्छ मैले तपाईँहरूलाई अलरेडी ट्रेनिङमा पनि बताइसकेको छु। सो यस भिडियोको द्वारा पनि तपाईँहरूलाई बताउँदै गइरहेको छु। फर्स्टमा हामीले एनसिआइडी भर्नु पर्यो है। यो कसरी भरिन्छ? सर्वप्रथम हामी गभर्नेन्स मोड्युलमा गयो है। So PACS information, governance module जस्तो खोलिन्छ प्याक्स इन्फर्मेसन, यो प्याक्स इन्फर्मेसन जस्तो खोलिन्छ योहरू एडिट अप्सनमा गएर एडिट गरेर प्याक्स इन्फर्मेसन खोलेपछि चाहिँ यो खालको पपअप आउँछ है। तपाईँहरूले यहाँ देख्नुहुँदैछ एनसिआइडी भर भनेर है। यो एनसिआइडी चाहिँ तपाईँहरूको हामीले एभ्री डिस्ट्रिक्ट अफिसमा दिइसकेका छौँ है। सो काइन्डली तपाईँहरूले डिस्ट्रिक्ट अफिसियल्सबाट तपाईँले लिएर हाल्न सक्नुहुन्छ है। सो यसको आइडी, एनसिआइडी मैले कपी पेस्ट गरेँ। सिएससी एकाउन्टहरू छ भने सिएससी आइडीहरू पनि तपाईँहरूले हाल्न सक्नुहुन्छ है। पिएमजेके, पिएमकेएसके है, यो सबै तपाईँहरूले जनऔषधिहरूको आइडीहरू पनि तपाईँहरूले यहाँ अपडेट गर्न सक्नुहुन्छ है। यस्तै प्रकारले यहाँ तपाईँहरूको इन्टरनेट एभाइलेबल यस बनाइदिनुहोस्। अन्त सोसाइटी इन सोसाइटीको फोटो हालिदिनुहोस् यहाँ है। अनि यहाँ तपाईँहरूको गोडाउनको फोटो हालिदिनुहोस्। अनि यहाँ तल तपाईँहरूको यो प्याक्स प्रिमिसेस ओन हो कि रेन्टेड हो कि के छ त्यो सबै हालिदिनुहोस् यहाँ है। अन्त तपाईँहरूको यो टोटल सोसाइटीको एरिया कति छ त्यो काइन्डली अपडेट गरिदिनुहोस् है, उहाँहरूको नाम के छ। अन्त अर्को कुरा के छ भने यो डिएलएमसी है, यो काइन्डली तपाईँहरूको इनकेस डेट याद छ भने डेट लगाइदिनुहोस्, अदरवाइज 1 मार्च 2026 लगाइदिनुहोस्। डिएलएमसी र एसएलएमसी चाहिँ सबैको अनि 18 मार्च 2026 काइन्डली अपडेट गरिदिनुहोस्। र यहाँ मुनि त्यो यो ब्याङ्कको डिटेल्सहरू तपाईँहरूले भर्न सक्नुहुन्छ। आफ्टर that यो भरिसकेपछि तपाईँले अपडेट गरिदिनुहोस् है। लास्टमा गएर अपडेट गरिदिनु भयो भने यो कुरा सेभ हुन्छ। ओके, यो भयो तपाईँहरूको फर्स्ट। अब नेक्स्ट अर्को केमा आएको छ भने तपाईँहरूको इम्प्लोइ डिटेल्स। इम्प्लोइ डिटेल्स हाल्नेको लागि हामीले तपाईँहरूलाई पहिला पनि ट्रेनिङमा भनिसकेको छौँ र फेरि पनि भन्दैछौँ। यो कन्फिगरेसनमा गएर यहाँ तल युजर म्यानेजमेन्ट, आफ्टर that फोर्थमा इम्प्लोइ details है। यो इम्प्लोइ डिटेल्स चाहिँ को कसको के के हो भन्दाखेरि तपाईँहरूको सोसाइटीमा जति पनि वर्कर्सहरू हुनुहुन्छ, इभन तपाईँहरू फिल्ड अफिसरहरू जो पनि हुनुहुन्छ, काइन्डली तपाईँहरूले अपडेट गर्न सक्नुहुन्छ। जो प्याक्स इम्प्लोइ डिटेल्समा जस्तो खोल्नुहुन्छ, प्लस आइकन गरेपछि यो डिटेल्सहरू हाल भनेर आउँछ। यो इम्प्लोइ कोड एउटा 1, सिरियल नम्बर 1 लगाइदिनुहोस्। इम्प्लोइ नेम तपाईँहरूको एउटा म्यानेजर है, त्यहाँदेखि सेल्सम्यान जो पनि हुनुहुन्छ उहाँहरू लगाइदिनुहोस्। उहाँको फादर नेम, उहाँको फादर रिजनल नेम अटोमेटिकली आउँछ। जेन्डर तपाईँको मेल फिमेल तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। र मेन कुरा यो डेजिग्नेसन, डेजिग्नेसनमा चाहिँ तपाईँहरूको यो एकाउन्टेन्ट, एसिस्टेन्ट, सिओ, एटेन्डर, क्यासियर जो पनि हुनुहुन्छ त्यो लगाइदिनुहोस् है। म्यानेजरको सिओ लगाइदिनुहोस्। जति पनि तपाईँहरूको सोसाइटीमा in case sales girl, salesman जो पनि हुनुहुन्छ यहाँ सेल्स गोडाउन्स भनेर लगाइदिनुहोस्। इनकेस तपाईँहरू पनि फिल्ड अफिसर हुनुहुन्छ, जति पनि एसिआई, पिए जति पनि तपाईँहरू फिल्डमा गर्नुहुन्छ तपाईँहरूले पनि यो फिल्ड अफिसर भनेर फिल गर्न सक्नुहुन्छ। उहाँहरूको क्वालिफिकेसन कति हो के हो त्यो पनि भर्न सक्नुहुन्छ। क्वालिफिकेसन डिटेल्स डल्लै। अन्त तपाईँहरूको date of birth, date of joining कहिले हो, तपाईँहरूको फोन नम्बर जसको पनि तपाईँहरूले यहाँ भर्नुहुँदैछ त्यसरी नै एक एकजना, यो चाहिँ एक एकजना भर्दै भर्दै जाने हुन्छ। ओके, त्यहाँदेखि तपाईँहरूको इम्प्लोइ टाइप के हो, तपाईँको पर्मानेन्ट हो कि टेम्पोररी हो कि है, स्ट्याटस इन सर्भिस, त्यहाँदेखिलाई सेभ गरिदिनुहोस्। त्यो सेभ गरिदिएपछि यहाँ तल तपाईँहरूको डिटेल्स आइहाल्छ। र अर्को कुरा के छ भने यो गभर्नेन्स मोड्युलभित्र नै बोर्ड अफ डाइरेक्टर है। यो बोर्ड अफ डाइरेक्टर चाहिँ को हो भन्दाखेरि अघि बेला हामीले अलरेडी जानकारी दिइसकेको छौँ र यसलाई फेरि कसरी गर्नुपर्ने त्यसको बारेमा फेरि म भनिदिँदैछु है। यो प्लस आइकनमा गएपछि यो एड डाइरेक्टर डिटेल्स आउँछ है। तपाईँको यसमा सेलेक्ट गर्नुहोस्, इलेक्टेड हो कि नोमिनेटेड हो, उहाँहरूलाई सेलेक्ट गरिदिनुहोस्। स्पेसली प्रेसिडेन्ट, भाइस प्रेसिडेन्टहरू हुनुहुन्छ, उहाँहरू अलरेडी सेयर होल्डरहरू पनि हुनुहुन्छ नि त। सो एडमिसन नम्बर याद छ भने ठिकै छ, नभए तपाईँले नाम सर्च गरेर नाम सर्च गर्ने यसमा यो पपअप आउँछ है। तपाईँले यहाँ गएर तपाईँहरूको के छ नाम सर्च गर्नु सक्नुहुन्छ है। यतिबाट तपाईँले भ्यू गर्नुभयो भने तपाईँलाई थाहा नै छ, यहाँ उहाँको नाम अटोमेटिकली फिल भइहाल्छ।
यहाँ डेजिग्नेसन चाहिँ के हो उहाँको, डाइरेक्टर हो कि प्रेसिडेन्ट हो कि भाइस प्रेसिडेन्ट हो, यहाँ तपाईँले सेलेक्ट गरेर कहिलेदेखि पिरियड फ्रम पिरियड टु कहिलेदेखि कहिलेसम्म हो उहाँ डल्लै डिटेल्स लगाइदिनुहोस्। स्टेट अटोमेटिकली सिक्किमहरू डिस्ट्रिक्टहरू आफ्नो आफ्नो आइहाल्छ, भिलेजहरू, उहाँको हाउस नम्बरहरू पनि पहिला हाल्नु भएको छ, हाउस नम्बर आइहाल्छ। यहाँ उहाँको कन्ट्याक्ट नम्बर पनि लगाइदिनुहोस्, अन्त यसलाई सेभ गरिदिनुहोस्। तल तपाईँको बोर्ड अफ डाइरेक्टरको नामहरू डल्लै डिटेल्सहरू आइहाल्छ। हुन्छ, यो भयो तपाईँको अर्को मेन विशेष कुरा के छ भने तपाईँहरूको प्याक्सको लेगेसी डकुमेन्ट्स अपडेट गर्ने है। तपाईँले जति पनि तपाईँहरूको सोसाइटीको लेगेसी डकुमेन्ट्स अपलोड गर्नुको लागि यस लास्टमा गएर लेगेसी डकुमेन्ट्समा ओपन गर्नुहोस्। ओपन गरेपछि यहाँ फर्स्टमै एउटा पेज आउँछ, त्यसलाई अपलोड अप्सनमा गएर अपलोड गर्नुहोस्। यहाँभित्र के भनिएको छ भने तपाईँको लेगेसी डकुमेन्ट्सको इयर कोड मागेको छ है। तपाईँले यहाँ सेलेक्ट गरेर कुन इयरको हाल्नु हुँदैछ, अब हामीले 24-25 को हाल्दैछौँ है। 24-25 सेलेक्ट गर्नुहोस्। टाइप अफ डकुमेन्ट्स के हो, फर्स्टमा अब हामीले हाल्दैछौँ मेम्बरसिप रेजिस्टरमा ट्याप गर्नुहोस्, चुज डकुमेन्ट्स है। यहाँ अटोमेटिकली स्टेप बाई स्टेप आइहाल्छ, चुज डकुमेन्ट्स गर्नुहोस्। सो चुज डकुमेन्ट्स गर्नुभयो, पिडिएफ बनाउनुहोस् यसलाई है। अन्त यसलाई ओपन गरेपछि यहाँ डकुमेन्ट्स आइहाल्छ, कतिवटा पेज छ अटोमेटिकली देखाइहाल्छ। आफ्टर that laser number, अब तपाईँको यो खाता कुन चाहिँ कतिवटा रेजिस्टर हो, यसमा एउटा दुईवटा जति पनि छ त्यो लगाइदिनुहोस्। मेरो एउटा छ, सो यसलाई म 1 गरेर अपलोड गरिदिँदैछु। अपलोडमा तपाईँले ट्याप गर्नुभयो भने एकछिन टाइम लाग्छ लोडिङ हुनु है। केही क्षण बादमा तपाईँको डाटा सेभ सक्सेसफुली भनेर आउँछ। हाम्रो एउटा के भयो, मेम्बरसिप रेजिस्टर अपलोड भयो है। सेम त्यस्तै प्रकारले हामीले फेरि 24-25 सेलेक्ट गरेर डकुमेन्ट्स के छ अब हाम्रोमा डे बुक, नेक्स्ट आएको छ day book, day book register tap गर्यो, choose documents. So day book भनेपछि क्यास बुक, यसलाई ट्याप गरिदिनुहोस् है। सेम अब 12वटा पेज छ, लेजर 1, त्यसलाई फेरि अपलोड गरिदिनुहोस् है। यो पनि डाटा सेभ सक्सेसफुली भयो है। अब यसरी नै अब तपाईँहरूको जति पनि सोसाइटीमा डकुमेन्ट्सहरू छ त्यो फाइनेन्सियल इयरको, त्यसलाई इयर कोड सेलेक्ट गर्दै, इयर कोड सेलेक्ट गर्दै टाइप अफ डकुमेन्ट्स के छ, अब मैले मेम्बरसिप रेजिस्टर हालेँ, डे बुक हालेँ। अब इनकेस लोन छ भने लोनको रेजिस्टर हाल्नुहोस् है, लोन कलेक्सन रेजिस्टर हाल्नुहोस्, डिपोजिट रेजिस्टरहरू हाल्नुहोस् है। जस्तै लोनको डिपोजिट रेजिस्टरहरू हुन्छ। अब त त्यो यो कुराहरू छैन भने तपाईँले स्टेप बाई स्टेप मुनि के हाल्नु पऱ्यो, अब अडिट बुकलेट मिन्स तपाईँहरूको यो 24-25 को जुन फिजिकली अडिट गर्नुभएको छ त्यसको बुकलेट हाल्नु पऱ्यो, त्यसको पनि पिडिएफ तपाईँहरूकोमा छँदैछ है। त्यसलाई अडिट रिपोर्ट गरेर यो पनि यसरी 12वटा पेज छ, लेजर नम्बर 1 अपलोड गरिदिनुहोस्। यो पनि त्यसरी नै सेभ हुन्छ। यस्तै प्रकारले यो पनि सेभ भयो है। यसरी नै है तपाईँहरूको जति पनि छ डकुमेन्ट्सहरू काइन्डली अपडेट गरिदिनुहोस् ल। अब मेरो तिनवटा भयो, फेरि इयर कोड चेन्ज गरेँ, त्यही कोड लगाएँ। अब मेरोमा केवाइसी डकुमेन्ट्स केही छैन, लिगल डकुमेन्ट्स पनि छैन, 360 रिपोर्ट्सहरू यस्तोहरू केही छैन तपाईँहरूकोमा। नेक्स्ट जाँदा मिनट्स बुकमा गएर, मिनट्स त छ तपाईँहरूकोमा, मिनट्स मिन्स तपाईँहरूको प्रस्ताव बुकलाई पनि पिडिएफ बनाएकै छ अलरेडी नै, त्यसलाई पनि फेरि 21वटा पेजको रेजिस्टर सेभ गरिदिनुहोस्। यो पनि सेभ भइहाल्यो है। अब फेरि अब अर्को के छ मेरोमा, तपाईँहरूकोमा जति पनि यो रेजिस्टर छ काइन्डली अपडेट गरिदिनुहोस्, कुनै पनि स्किप नगरिदिनुहोस्, छैन भने स्किप गर्दा हुन्छ ल। मेरोमा मिनट्स बुक पनि भयो, अदर डकुमेन्ट्स अब अरू केही पनि छ भने तपाईँले एड गर्न सक्नुहुन्छ। अब लास्टमा के छ मेरोमा, प्याक्स बाइल है, प्याक्सको बाइलस है, यो पनि अपडेट गरिदिनुहोस्, तपाईँहरूको एभ्री इयरको हुन्छ नि त, यसलाई पनि अपडेट गरिदिनुहोस्। 18 पेजको लेजर नम्बर 1 नेक्स्ट गरेर अपलोड गरिदिनुहोस्। यो पनि सेभ भइहाल्यो। अब यति मेरोमा जति थियो डकुमेन्ट्स यति सबै अपलोड भयो है। अब यसलाई अपलोड भइसकेपछि यसलाई कसरी हेरिने भन्ने कुरा चाहिँ फेरि सबैलाई हुन्छ नि त। सो फेरि लेगेसी डकुमेन्ट्समा जानुहोस्, अघिको जुन पेज थियो है, यो पेजमा गएर यहाँ माथि तपाईँहरूको जहिले पनि तपाईँलाई जहिले पनि म भन्छु राइट ह्यान्ड साइडमा रिपोर्ट्स छ है, रिपोर्ट्समा ट्याप गर्नुहोस्।
रिपोर्ट्समा खोलेपछि यसमा चाहिँ केही पनि रिपोर्ट्समा आएको छैन। त्यतिकै तपाईँहरूले कमन एकाउन्टिङ सिस्टम मात्रै खोलिन्छ, यसमा खालि एउटै मात्रै रिपोर्ट छ। सो लेगेसी रिपोर्ट्स, यसमा तपाईँले ट्याप गर्नुभयो भने तपाईँहरूको यहाँ अब इयर कोड चाहिँ लगाउनुहोस् होइन। इयर कोड मैले कहिलेको लगाएको थिएँ, 24-25को डकुमेन्ट्स अपलोड गरेको थिएँ। स्टेट सिक्किम, डिस्ट्रिक्ट तपाईँको पाक्योङ, ब्रान्च नेम हेड अफिस है। पिडिएफमा तपाईँले भ्यू गर्नुभयो भने तपाईँको लेगेसी डकुमेन्ट्स अघि मैले के के अपलोड गरेको थिएँ यहाँ सबै आइहाल्छ है। यसरी नै काइन्डली तपाईँहरूको सोसाइटीको जति पनि लेगेसी डकुमेन्ट्सहरू छ यसरी अपलोड गरिदिनुहोस् बिफोर 31 मार्च 2026सम्म। मेरोमा 5वटा थियो, मैले 5वटा अपलोड गरेँ। यो बाइलस, मिनट्स, मेम्बरसिप रेजिस्टर है, तपाईँले देख्नुहुँदैछ membership register, day book register, audit booklet है, मेरो हो। कतिवटा पेज छ अटोमेटिकली देखाउँछ, फाइल साइज कति कति एमबीको थियो, अपलोडेड बाई, अपलोडेड डेट कहिले हो, यसरी सबै आइहाल्छ। हुन्छ, यति नै थियो आजको लेगेसी डकुमेन्ट्सको। यति कुरा चाहिँ तपाईँले 31 मार्च 2026 भन्दा अगाडि अपडेट गरिहाल्नुहोस् र म फेरि अर्को भिडियो, एसेट्सको भिडियो फेरि अर्कोमा लिएर आउनेछु। Thank you so much.